ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज परमात्माले भन्नुभएको छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सच्चा स्वतन्त्रता दिन। परमात्मा भन्नुभयो, मेरा प्यारा बच्चाहरू, स्वयं परमात्मा आउनुभएको छ तिमी बच्चालाई सच्चा स्वतन्त्रता दिन, यमदूतको सजायबाट मुक्त गर्न, रावणको परतन्त्रताबाट छुटाउन परमात्मा यस धरतीमा आउनुभएको छ। हामी रावणको जालोमा परेका थियौँ। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, आलस्य, भय, अनेक प्रकारको अवगुणको जालोमा हामी परेका थियौँ। यही नै संसार हो, यही नै हुन सक्छ भन्ने सोचिरहेका थियौँ। तर जब शिव बाबा आएर यो ज्ञान दिनुभयो, भगवानको कृपा दृष्टि भयो, तब हामी बच्चाहरूलाई यो रावणको परतन्त्र अर्थात् धीरे धीरे यिनी विकारहरू हो, यस्तो गर्न हुँदो रहेनछ, यसले हामीलाई यो नोक्सान पार्दो रहेछ, यो राम्रो होइन रहेछ, यो हाम्रो ओरिजिनल गुण होइन रहेछ भन्ने एहसास गराउनु भयो र धीरे धीरे यिनी विकारहरू छुट्दै गए र आत्मस्मृति गर्दा भय हट्दै गयो, निर्भय स्थिति बन्न थाल्यो। जो परतन्त्र अर्थात् अधीनमा थियौँ, अब स्वतन्त्र जीवन परमात्मा दिन आउनुभएको छ। र हामी पहिला परतन्त्र हुँदाखेरिमा यमदूतको सजाय हामी खान्थ्यौँ, अर्थात् यहाँ सजाय मान्छेले दुई किसिमबाट खान्छ। एउटा सजाय यही शरीरमा रोग व्याधि लाएर या अनेक प्रकारको आर्थिक सङ्कट, सम्बन्धमा दरार, आफ्नै रोग व्याधिहरू आउनु, नभएको अब्जस, यिनी पनि हाम्रो लागि सजाय नै हो। र अर्को सजाय हुन्छ यो शरीरबाट मुक्त हुँदा, जो आकारी सूक्ष्म शरीरबाट पनि सजाय खाने गर्थ्यौँ। अब यिनी दुवै सजायबाट छोडाउनको लागि परमात्माले योग सिकाइरहनु भएको छ, जुन योगले हामीलाई शक्ति दिने गर्छ र सर्वप्रति शुभ भावलाई जागृत गराउँछ। त्यसैले पनि समय निकालेर राजयोग मेडिटेसन हामीले गर्न जरुरी छ र हामी यो पनि गर्न नछोडौँ, किनकि समय कम छ, चारैतिर माहौल अशान्तिमय छ। यस सबै अशान्तिमय परेको आत्माहरूलाई शान्त दिलाउनको लागि पनि हामी राजयोग मेडिटेसन गरेर आफ्नो जीवनलाई निर्भय शक्तिशाली बनाऊ, तब अरूप्रति शुभभावना जागृत हुनेछ। र आज चिटच्याट परमात्मा गर्नुहुन्छ। बाबा र तिमी बच्चाहरूको सम्झाउने विधिमा मुख्य अन्तर के हुन सक्छ त भन्दाखेरिमा बाबाले सम्झाउँदा मिठे बच्चे भनेर सम्झाउनुहुन्छ, जसले गर्दा बाबाको कुरा एकदमै तिर लाग्छ। हजुरहरूले नै अनुभव गर्नुभयो होला, बाबाको सेन्टरमा बसेर मुरली सुन्दा जो मिठे बच्चे भनेर बाबा जो सम्बोधन गर्नुहुन्छ, त्यसले हाम्रो बहुत एकदमै तिर लगाएर आउँछ, आनन्दको महसुस, शक्तिको महसुस गराउँछ। अरू तिमी बच्चाले आपसमा भाइहरूलाई सम्झाउँदा तर मिठे बच्चे भन्न सक्दैनौ। अब कसैसँग सम्झाउँदा ज्ञान दिँदाखेरिमा मिठे बच्चे भन्न अलि हामीलाई सुहाउँदैन। बाबा ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पर्छ। बाबाले भन्नुभयो, उहाँले बच्चाहरूलाई महसुस गराउनुहुन्छ, बच्चे तिमीलाई लाज लाग्दैन, तिमी पतित बन्यौ, अब पावन बन न भन्नुभयो। अनि यत्रो समयसम्म तिमी पतित बन्यौ, अझै पनि लाज मान्दैनौ, है, यसो उसो गर्दै नरिसाई त हुँदैन, यस्तो दृष्टि शुद्धै हुन सक्दैन, अनि नराम्रो कुराहरू मबाट छुट्दै छुट्दैन, यो बिना त म बाँच्नै सक्दिनँ, यस्ता यस्ता कई कुराहरू हुन सक्छ है। अब यी कुरा गर्दा बाबाले बच्चाहरूलाई भन्नुभयो, बच्ची तिमी लाज मान्दैनौ, अब पावन नबने कहिले बन्ने त, अब नहीं तो कब नहीं, अब हामी बन्दैनौँ भने कहिल्यै पनि हामी बन्न सक्दैनौँ। त्यसैले पावन बन्नतिर लाग, अब जीवनलाई लापरवाही तरिकाले चलाउनु छैन, अब जीवन जसरी हुन्छ पावन बन्नतिर, पावन बनाउनतिर लाग। परमात्मा यसरी भन्नुहुन्छ। यो जति रावणको वशमा हामी छौँ, परतन्त्र छ, त्यहाँनिर दुःख छ, अशान्ति छ। जहाँ हामी परमात्माको यादमा रहन्छौँ, विकारबाट मुक्त हुन्छौँ, त्यहाँ हामी स्वतन्त्र छौँ।
त्यही भएर भन्छन् नहराउनु नबिराउनु। र परमात्माले भन्नुभयो एक बाबा मिल्नुभएछ, त्यसले कुनै कुरामा पनि चिन्ता गर्नु छैन। उहाँको मतमा चलेर बेहद समझदारी बनी खुसी खुसीले सबैको उद्धार गर्नेको निमित्त बन है भनेर आज परमात्मा भन्नुभएको छ। र परमात्मा भन्नुहुन्छ धर्मराजको सजायबाट बच्न वा सच्चा स्वतन्त्रता पाउनलाई पावन अवश्य बन्नु छ। ज्ञान कमाईको स्रोत हो, यसलाई धारण गरेर तिमी धनवान बन्नु छ बच्चा भन्नुभयो। र आशीर्वाद दिनुहुन्छ ज्ञानको लाइट माइटलाई गलतलाई सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा बन। ज्ञानको लाइट माइटबाट गलतलाई पनि सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा बन है भनेर आज आशीर्वाद दिनुभयो। र आजको सुवाक्यमा परमात्मा भन्नुहुन्छ जो सदा शुभ चिन्तक र शुभ चिन्तनमा रहन्छ ऊ व्यर्थ चिन्तनबाट छुट्छ। जो सदा शुभ चिन्तक र शुभ चिन्तनमा रहन्छ ऊ व्यर्थ चिन्तनबाट छुट्छ भनेर परमात्मा भन्नुभयो। र आज जति पनि परमात्माको यो सुवाक्यलाई सुन्नुभएको छ, प्रेम पत्र सुनिरहनु भएको छ, सम्पूर्णलाई अहिलेदेखि नै यस रक्षाबन्धन पावन पर्व रक्षाबन्धनको धेरै धेरै मङ्गलमय शुभकामना छ। र यहाँहरू सम्पूर्णलाई ब्रह्माकुमारी कोहलपुर बाबाको घरमा रक्षा सूत्र बाँध्नको लागि, किनकि भगवान हाम्रो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सर्व सम्बन्ध भगवानमा जोड्नेछौँ र उहाँको हातबाट उहाँले दिएको रक्षा सूत्र हामी खुसी खुसी साथ बाँध्नेछौँ। यसमा सबैलाई निमन्त्रण छ बिहान 7 बजे। हस्त, धन्यवाद। ओम शान्ति।